हामी एभिन्युज टेलिभिजनको कार्यक्रम विपद र अर्थतन्त्रमा छौँ। हालै देशमा भएको शक्तिशाली भूकम्प, त्यसको प्रकोप, त्यसको प्रभाव र त्यसले आगामी दिनमा अर्थतन्त्रमा कस्तो असर पार्नेछ, यो देशको आर्थिक अवस्थामा कस्तो असर पार्नेछ, सर्ट टर्म लङ टर्म, यसको चर्चा चलाइरहेका छौँ। र आजको कार्यक्रममा अब हुने सहरी विकास कस्तो हुनुपर्थ्यो, पुराना पाठहरू के के लिने भन्ने चर्चा गर्दैछौँ। र आज यस चर्चाको लागि स्टुडियोमा हामीसँग हुनुहुन्छ पूर्व सचिव एवं प्लानिङ कमिसनका एडभाइजर किशोर थापाज्यू, स्वागत छ यहाँलाई। यसै गरी हामीसँग हुनुहुन्छ एडिबीका सिनियर प्रोग्राम अफिसर लक्ष्मी शर्माज्यू, स्वागत छ यहाँलाई।
नमस्कार।
यो अहिले मैले जुन भूमिका भने, यो जुन अर्थक्वेक भयो, भूकम्प भयो, त्यसपछि त्यसका धेरै डाइरेक्ट इम्प्याक्टहरू त हामीले देखिसक्यौँ, धेरै ठुलो जनधनको क्षति भयो। अब यसको अहिले एसेसमेन्टको कुरो चलिरहेको छ। यहाँहरूले हेर्दाखेरि यो जुन फिजिकल इन्फ्रास्ट्रक्चरमा कुन किसिमको सेटब्याक देखिन्छ अहिलेसम्मको पोसिबल डाटा अनुसारले यहाँहरूको?
अहिलेसम्म हेर्दाखेरि चाहिँ मुख्यतया हाम्रो चाहिँ यो भवनहरू, आवासीय भवन र अरू हाम्रा कार्यालय भवनहरू अथवा स्कुल, स्वास्थ्य चौकीहरू र अरू सार्वजनिक भवनहरूमा चाहिँ ठुलो क्षति भएको छ र त्यसको तुलनामा सडक, खानेपानी, टेलिफोन, बिजुलीमा चाहिँ त्यत्रो ठुलो चाहिँ क्षति भएको छैन।
लक्ष्मीजी, तपाईँहरूले एसेसमेन्ट गरिरहनु भएको छ, तपाईँहरूको संस्थाले, एडिबीले पनि गरिरहेछ, सबै अरू अर्गनाइजेसनहरूले पनि गरिरहेछन्। प्राइमरीली तपाईँहरूको फाइन्डिङ चाहिँ अहिलेसम्म के देखिएको छ यसमा?
अहिलेको फाइन्डिङ्समा पनि जब अब भुइँचालो आयो त्यसपछि पनि हामीले तुरन्त हाम्रा जुन सरकारी हामी जो सहकार्य गरिरहेका छौँ उहाँहरूसँग कुरा गर्दा जुन हाम्रो किशोरजीले भन्नुभयो, भवन संरचनाहरूमा चाहिँ भवनहरू र यो पब्लिक हस्पिटल्सहरू भन्दा पनि निजी आवासीय भवनहरू र स्कुल्सहरूमा चाहिँ धेरै क्षति भएको चाहिँ देखिएको छ। अरू संरचनाहरूमा चाहिँ त्यति क्षति चाहिँ देखिएको छैन।
सो एउटा रिपोर्ट अनुसारले अहिलेसम्म गभर्मेन्टले सार्वजनिक गरेको कुरा हेर्ने हो भने 2,90,000 निजी घरहरू, 11,000 भन्दा बढी सरकारी भवनहरू पूर्ण रूपले क्षति भएको र करिब 2,55,000वटा निजी भवन र 15,000 भन्दा बढी सरकारी भवनहरू आंशिक रूपमा क्षति भएको भनेको छ। यसको अब economic impact cost wise huge loss हो, यो त नम्बर वाइज हो भनेपछि यसले जुन सेटब्याक जुन गर्छ नि, त्यसको कस्ट वाइज एनालाइसिस गर्न सकिने अवस्थामा हुन्छ।
अब यसमा के छ भने कुनै पनि किसिमको यो विपद भएपछि तत्कालै अब सरकारले गर्ने भनेको एउटा चाहिँ पोस्ट डिजास्टर निड एसेसमेन्ट भन्छ, पिडिएनए भनिन्छ। र त्यो पिडिएनए गरेपछि त्यसले के गर्छ भने कति ड्यामेज भयो र कस्तो ड्यामेज भयो र त्यसपछि त्यसलाई चाहिँ पुनर्निर्माण गर्न कति खर्च लाग्छ र त्यो पुनर्निर्माण गर्ने चाहिँ रणनीति के हुन्छ भन्ने कुरा चाहिँ त्यसपछि त्यो अध्ययनपछि चाहिँ हुन्छ। अहिले चाहिँ त्यो पिडिएनए गर्नको लागि अहिले प्रारम्भिक कामहरू सुरु भइसकेको छ र अब एक महिनाभित्रमा, अबको एक महिनाभित्रमा त्यसलाई चाहिँ पुरा गरेर त्यो प्रतिवेदन तयार गर्ने र त्यो प्रतिवेदनको आधारमा अनि हाम्रो चाहिँ यो डोनरहरूसँगको एउटा मिटिङ गर्ने र डोनरको मिटिङबाट चाहिँ त्यसपछि डोनरहरूबाट चाहिँ अब कति त्यसको चाहिँ कमिटमेन्टहरू आउँछ त्यो जुन खर्च बेहोर्नको लागि त्यो कुरा गर्ने चाहिँ यो कार्यक्रम छ। अब अहिले हामीले एक महिनामा चाहिँ अब विभिन्न प्रभावित जिल्लाहरूमा टोलीहरू खटिएका, केही टोली खटी पनि सकेका छन् र थप टोलीहरू गएर त्यो चाहिँ तथ्याङ्कहरू सङ्कलन गर्छन्। अब हामीले कसरी बुझ्नुपर्छ भन्दाखेरि यसको लसको चाहिँ एसेसमेन्ट गर्दाखेरि एउटा त डाइरेक्ट लस भयो, घर थियो घर भत्क्यो, घरको मूल्य कति थियो त्यो भत्केपछि त्यो एउटा लस त्यो भयो।
हजुर हजुर
तर त्यो घर भत्किएको कारणले हुने उसको चाहिँ जीविकामा पर्ने जुन लस छ नि त्यो पनि त हिसाब गर्नु पऱ्यो नि, त्यो त अझ बढी छ है।
हजुर।
र त्यसपछि त्यो जुन कम्युनिटीमा र त्यो हाम्रो नेसनल जिडिपीमा पर्ने चाहिँ त्यसको जुन जति असर छ त्यसको क्यालकुलेसन चाहिँ त्यो पिडिएनए पछि चाहिँ हुन्छ।
अवश्य यो पिडिएनए को कुरा गर्दाखेरि हामीले आजको कार्यक्रममा सहरी विकास मन्त्रालयको प्रवक्ता पदम कुमार मैनालीजीलाई पनि बोलाएको थियौँ। उहाँले यही पिडिएनए को अहिले प्लानिङ कमिसनमा मिटिङ भइरहेको हुनाले आज यो कार्यक्रममा आउन असमर्थ हुनुभयो, त्यो दर्शकहरूलाई पनि जानकारी गराउन चाहन्छु। लक्ष्मीजी, यति कुरा गरिसकेपछि अब यहाँ हामीलाई यो काम गर्नलाई अब हामीलाई रकमको खाँचो छ। एकातिर सो मेनी प्रमिसेस सरकारलाई भइ पनि रहेको छ, सरकारले 1% अफ the GDP तयार पनि गरिसक्यो भन्ने कुरोहरू आइरहेको छ।
हजुर
तपाईँहरू यसमा टेक्निकल्ली काम गरिरहनु भएको छ, तपाईँहरूको आफ्नो अन्दाजमा अब हामीलाई यो रिकन्स्ट्रक्सन रिबिल्डिङ प्लानमा जानलाई नर्मल्ली अहिले हेर्दाखेरि हाराहारी हामीलाई कति लेभलसम्मको चाहिँ असिस्टेन्स फाइनेन्सियल त्यो तयारी हुनुपर्दछ हाम्रो?
हजुर हजुर।
अब यसको लागि त अब सुरुमा जुन भूकम्प आयो र तुरुन्तै रिलिफको रूपमा चाहिँ एसियाली विकास ब्याङ्कले चाहिँ $3 मिलियन जति चाहिँ नेपाल सरकारलाई सहयोगको रूपमा चाहिँ एप्रुभ भयो जुन चाहिँ। र त्यसपछि अहिले जुन PDNA जुन भन्नुभएको छ, जसमा चाहिँ लागतको अझै अनुमान लागतको बारेमा चाहिँ हामी त्यसैमा जोइन पनि गरेका छौँ एज अ डेभलपमेन्ट पार्टनरको उसमा। र त्यसको लागतमा कसरी आउँछ, कुनमा कति इन्भेस्टमेन्ट गर्नुपर्छ र जुन अब अहिलेको नै एउटा चाहिँ अपर्च्युनिटीको रूपमा चाहिँ बिल्ड ब्याक बेटर भनेर पनि हामीले चाहिँ सोच्नुपर्ने जरुरत छ। हो, त्यसमा हाम्रो धेरै लसहरू चाहिँ भएको देखिन्छ, तर हामीले कसरी चाहिँ सुरक्षित सहर भनौँ न बनाउने, इन्फ्रास्ट्रक्चर कसरी सुरक्षित बनाउने, गाउँ कसरी सुरक्षित बनाउने कुराका स्ट्राटेजी हामीले जुन पहिलाको अर्बन डेभलपमेन्ट स्ट्राटेजीहरू भए, नगरपालिकाका स्ट्राटेजीहरू भए, त्यसलाई पनि एकपल्टि हेर्न चाहिँ जरुरत देखिन्छ। त्यसले गर्दाखेरि ड्यामेजको एसेसमेन्ट चाहिँ एउटा भयो, त्यसको लागत एउटा भयो, तर त्यसलाई बिल्ड ब्याक बेटर फ्युचरको लागि चाहिँ कसरी चाहिँ हामीले इन्क्लुसिभ ग्रोथतिर जाने, सबैलाई समावेश गरेर कसरी अगाडि बढ्ने, ती संरचनाहरूलाई चाहिँ सेफ संरचना गर्नको लागि पनि अगाडि बढ्नु जरुरत छ र PDNA सायद त्यसलाई पनि चाहिँ हेर्छ होला भन्ने चाहिँ हामीलाई लागेको छ।
अवश्य,
र यसमा चाहिँ एसियाली विकास ब्याङ्कले करिब $200 मिलियन जतिको चाहिँ एउटा खाका जस्तो भनौँ तयार, त्यतिको चाहिँ अनुमान चाहिँ हामीले सहयोग गर्न सक्छौँ कि भन्ने चाहिँ अनुमान।
हजुर
त्यो चाहिँ खालि मेरो पर्सनल हिसाबबाट इन्फर्मेसनकोबाट।
हजुर, अवश्य।
हजुर,
र एडिबीले जुन इनिसियल स्टेजमा कमिट गरेको फन्ड थियो त्यो चाहिँ गभर्मेन्ट अफ नेपालको अकाउन्टमा ट्रान्सफर पनि भइसक्यो भनेर अफिसियली फाइनेन्स मिनिस्टरले भनेको पनि अवस्था छ। त्यो अवस्थामा त यहाँलाई हामीले धन्यवाद पनि दिनुपर्छ। किशोर सर, यति कुरा गर्दाखेरि नि केही हामीलाई टेन्टेटिभ अब एकदमै कन्फ्युजनको स्टेट के छ भने सरकारले कति राख्ने, डोनर एजेन्सिजबाट कति लिने, सहयोगी हातहरू प्रशस्त देखिएको छ तर त्यो फन्ड ट्रान्सफर भइरहेको छैन होइन, सो मेनी एरर्स पनि छ होइन, कहाँनिर यो चाहिँ मिसिङ भइरहेको जस्तो लाग्छ, किनभने after all we need a financial backup.
हो, पहिलो कुरा त यसो छ, अहिले त हामी के छ भने हामी जुन अवस्थामा आज कुरा गरिरहेको छौँ, हामीहरू चाहिँ अझ पनि उद्धार र राहत अझ पुरा नभएको अवस्था छ, केही दिन अझै लाग्छ। र त्यो उद्धार र राहत चाहिँ पुरा भइसकेपछि हामी चाहिँ त्यो रिकभरीमा जान्छौँ। रिकभरीको स्टेजमा जाने भनेको हाम्रो जीवनलाई सामान्यकरण गर्दै जाने, सामान्य रूपमा अब जनजीवन चाहिँ चलाउँदै जानको लागि चाहिँ के पूर्वाधारहरूमा केही मर्मत सम्भार गर्नुपर्छ र हाम्रो अस्थायी आवासको व्यवस्था गर्नुपर्छ र त्यसपछि गएर हाम्रो चाहिँ अनिखेरि अरू सामान्य जनजीवन चल्छ। त्यो सामान्य जनजीवन चलिरहेको अवस्थामा अहिले चाहिँ के छ भने कतिपय कुराहरू चाहिँ हाम्रा चाहिँ अब सहयोगी हातहरू उहाँहरूले चाहिँ यो तत्काल राहत र उद्धारमा सहयोग गर्नुभएको छ। अब यो पुनरुत्थान र पुनर्निर्माणमा उहाँहरूले चाहिँ अझ पनि त्यसको चाहिँ मूल्याङ्कन गर्दै हुनुहुन्छ।
हामीले माग्नै जानिरहेको छैन कि हामीले पेपर डिजाइन गर्न जानिरहेको छैनौँ कि
ए त्यस्तो होइन। पहिलो कुरा त यो के छ भने यो माग्नै पर्छ गर्नुपर्छ भन्ने पनि होइन, प्रपोजल लानुपर्छ।
होइन, यो प्रपोजल त लानु पर्यो नि, प्रपोजल राइट वेमा लानु पर्यो, टेक्निकली राइट फिगर दिनु सक्नु पर्यो होइन, त्यहाँ हाम्रो ल्याप्सेस भइरहेको कि।
हो, त्यसको लागि नै यो के भने यो विश्वव्यापी रूपमा नै यो क्रेडिबल एउटा डकुमेन्ट भनेको पोस्ट डिजास्टर निड एसेसमेन्ट पछि निस्किने रिपोर्ट चाहिँ त्यो नै क्रेडिबल डकुमेन्ट, जुन डकुमेन्टमा चाहिँ सम्पूर्ण चाहिँ दाताहरू, दाता राष्ट्र वा निकायहरू र सरकार, सम्बन्धित सरकारको चाहिँ संयुक्त एउटा साझा दस्तावेजको रूपमा त्यो चाहिँ आउँछ। त्यसकारण मैले अघि निवेदन गरेँ कि त्यो एक महिनामा त्यो तयार भएपछि त्यसको आधारमा सरकारले पनि बजेट राख्छ र अनिखेरि डोनर कम्युनिटीबाट पनि हाम्रो डेभलपमेन्ट पार्टनरबाट पनि त्यो बजेट राखेर अनिखेरि चाहिँ त्यो प्रोग्रामहरू चाहिँ अनिखेरि अगाडि बढ्ने हो। त्यस कारणले अहिले सरकारले मात्रै गर्ने कुरा पनि भने दुइटैको एउटा त्यसमा चाहिँ एउटा ट्रस्ट हुनुपर्छ।
अवश्य म पुनः यहाँ कहाँ आउने नै छु। यो अहिलेसम्मको च्याप्टर जुन कुराकानी गऱ्यौँ निड एसेसमेन्टसम्मको, यसलाई यहाँ राखौँ। अब हामी कुरा चाहिँ के गलत भयो त, what went रङ भन्नेमा जाऊँ र त्यसमा पनि काठमाडौँलाई एकैछिन छोडिदिउँ। यहाँको टेक्निकल एक्सपर्टिजलाई हेर्दै म सोध्न चाहन्छु यहाँलाई कि काठमाडौँको केसमा म पुनः चर्चा गर्नेछु। दोलखा, सिन्धुपाल्चोक यो एरियाहरूमा र चाहिँ धादिङको एरियामा यहाँ के गल्ती थियो हाम्रो जसले गर्दाखेरि त्यहाँ डिजास्टर धेरै ठुलो सेटब्याक नै बनायो?
अब यो विपत्ति भने जुन भनौँ यो डिजास्टर्सहरू अब अर्थक्वेकबाट हुन्छ, ल्यान्डस्लाइडबाट हुन्छ, फ्लडबाट हुन्छ होइन। हुन म डिजास्टरको एक्सपर्ट त होइन, तर हामीलाई चाहिँ यो ठाउँहरू जुन छ भनौँ र रसुवाकै कुराहरू गरौँ, धादिङको कुराहरू गरौँ, जुनमा चाहिँ ल्यान्डस्लाइड प्रोन एरियाहरू हो होइन, अर्थक्वेक आउँछ भन्ने हामीलाई थाहा थियो भने अब अर्थक्वेक कहिले न कहिले त यो हुन त हुनसक्छ होइन, हो भनेपछि यसमा चाहिँ हामीले होल त्यो जुन जोनिङ सोइलको टाइपको भनौँ, त्यसको टाइपको कुरा भयो भनेदेखि मान्छेहरूलाई रिस्क एरियाबाट चाहिँ त्यहाँ नबस या त त्यहाँबाट कुनै सेफ सेल्टर सेफ एरियामा चाहिँ रेसिडेन्सियल लोकेसन्स राख्नुपर्ने होइन, कम्प्याक्ट सेटलमेन्टमा जाने हो कि, यी कुराहरूमा सायद हामीले पहिले नै विचार गरिएको भए, हुन त नेपाल सरकारबाट त्यसमा चाहिँ गर्दै जानुभएको त देखिएको छ, कम्प्याक्ट सेटलमेन्टको कुराहरू पनि आइराखेको थियो, सायद त्यति साह्रो हुँदैन थियो कि होइन। जुन चाहिँ गाउँ गाउँमा चाहिँ घरहरू त हाम्रो घरहरूमा त डिजाइन बिल्डिङ कोडहरू त लागु त पर्दैन त्यहाँनिर रुरलको पार्टमा, त सहरको पार्टमा त पछि कुरा गरौँ हजुर।
हजुर सर, अब इमिडिएटली म हजुरलाई एउटा एक्सपिरियन्स, यो जुन साउथ एसियामा भर्खरै भर्खरै भएका ठुला भुइँचालोहरू त्यसको यहाँले अध्ययन गरिरहनु भएको छ, त्यति बेला त्यसपछि भएका अर्बन डेभलपमेन्ट क्वेटा र गुजरात, त्यो मोडल हामीले हेर्नुपर्ने आवश्यकता छ कि छैन काठमाडौँको लागि? अब त्यहाँ करेक्सन के के गरियो, किनभने त्यो दुइटै ठाउँ साउथ एसिया हो, यहाँ गाली गर्नु पनि चिज छैन, सेम क्यारेक्टर छ गभर्मेन्टको, मसिनरीको र सोसाइटीको, त्यो एक्सपिरियन्स सेयर गर्न चाहन्छु यहाँसँग।
त्यो चाहिँ के छ भन्दाखेरि अब ती पनि अधिकांश पहाडी क्षेत्रमै भएका हुन्। जस्तो यो जुन पाकिस्तानमा गएको भूकम्प पनि पहाडी क्षेत्रमै गएको थियो र गुजरातमा पनि धेरै ठाउँमा पहाडी क्षेत्रहरू छन्। र अब त्यहाँ चाहिँ के धेरै मानिसहरूको चाहिँ मृत्यु भएको चाहिँ यो भवनकै कारणले हो। भवनहरू कमजोर भएका कारणले स्कुलहरू ढले, स्कुलहरू ढल्दाखेरि चाहिँ त्यहाँ ठुलो क्षति भयो। त्यहाँ चाहिँ शिक्षक र चाहिँ विद्यार्थीहरू धेरै त्यसमा चाहिँ उहाँहरूको मृत्यु भयो। र अरू कार्यालयहरूमा पनि त्यो भवनहरू चाहिँ राम्रोसँग सरकारी कार्यालयहरू पनि राम्रोसँग नबनाएको कारणले अस्पतालहरू ढलेका छन्, विभिन्न अरू चाहिँ सरकारी अफिस भवनहरू जुन ढले त्यो कुरा चाहिँ त्यहाँ देखियो। र उहाँहरूले त्यसपछि जुन पुनर्निर्माणको कामहरू गर्दाखेरि उहाँले के गर्नु भने त्यसको उहाँको जुन भवन संहिता बिल्डिङ कोडलाई उहाँले टोटली रिभाइज गर्नुभयो। अनि त्यहाँ कालीगढहरूलाई चाहिँ व्यापक रूपमा तालिमहरू गर्नुभयो। कम्युनिटीमा चाहिँ त्यो निर्माण जुन गर्ने अब जो कम्युनिटीमा मान्छेहरूलाई चाहिँ त्यो भनौँ न साना साना चाहिँ यो नाइकीहरू ठेकेदारहरूलाई तालिम गरेर जुन उहाँ म्याडमले भने जस्तै बिल्ड ब्याक बेटर भनेको पहिलेभन्दा राम्रो बनाउने, पहिलेभन्दा सुरक्षित बनाउनेतर्फ चाहिँ उहाँहरूले त्यो प्रयास गरेर अहिले चाहिँ त्यो काम अब पाकिस्तानमा अब लगभग अहिले सकिएको अवस्था छ। र मैले पाएको जानकारी अनुसार चाहिँ गुजरातमा 7 वर्ष लाग्यो पुरा त्यसलाई चाहिँ पुनर्निर्माण गर्नको लागि। अब हामीले पनि यो प्रयास नेपालमा नगरेको होइन, हामीले के एउटा चाहिँ भ्रममा नपरौँ भने नेपालमा हाम्रो पूर्व तयारी अथवा यो चाहिँ नगरेको चाहिँ होइन। भूकम्प सुरक्षा दिवस हामीले हरेक वर्ष 15 वर्षदेखि मनाइआएकै हो। यसले अवेरनेस पनि रेज त गरेको र त्यो अवेरनेस र त्यो प्रिपेयर्डनेसले गर्दाखेरि अहिले के भयो त भन्दाखेरि हाम्रा धेरै चाहिँ सुरक्षाका संयन्त्रहरू राम्रोसँग परिचालित भए, हाम्रो अस्पतालहरू राम्रोसँग परिचालित भयो, हाम्रो एयरपोर्टले चाहिँ एकदमै एउटा चाहिँ असाधारण एउटा चाहिँ काम गर्यो। यी सबै त तयारीको कारणले भएको। हामी के भयो भन्दाखेरि हामीले चाहिँ अब हाम्रो एउटा चाहिँ मानसिकता नेपालीहरूको चाहिँ अब यति बेर चलिहाल्छ, एउटा चाहिँ नक्सा पास 3 तलाको गऱ्यो अनिखेरि अर्को 4 तला चाहिँ त्यतिकै थपिदिने अथवा चाहिँ कोठाहरू थपिदिने, जथाभावी बनाउने जुन प्रवृत्तिले गर्दाखेरि अहिले चाहिँ यो हामीले के लेसन लर्न गर्यौँ भन्दाखेरि चाहिँ नक्सा पास नगरिकन घर बनाउँदाखेरि सरकारको मापदण्डलाई मिच्दाखेरि के कस्तो चाहिँ नियति भोग्नुपर्छ भन्दा हामीले देख्यौँ। त्यसले गर्दाखेरि अब हामीले विगत फेरि भूकम्प फेरि हामीलाई नयाँ पनि होइन, 45 सालको भूकम्पको हाम्रो अनुभव छँदैछ, 90 सालको चाहिँ भूकम्पको अनुभव भएको हुनाले हामीले चाहिँ गर्नुपर्ने के त भन्दाखेरि चाहिँ एउटा न्यूनतम निर्माण विधि, बिल्डिङ कन्स्ट्रक्सनको न्यूनतम जुन एउटा विधि हुन्छ, त्यसको चाहिँ टेक्निक हुन्छ, त्यसलाई चाहिँ मात्रै पालना गर्यो भने पनि यस्ता चाहिँ भूकम्पलाई हामी हाम्रा भवनले थेक्न सक्छ, नसक्ने होइन। तर हामी चाहिँ कहिले के गर्छौँ, त्यो न्यूनतम विधिलाई पनि पालना गर्दैनौँ।
त्यो त एकदमै न्यूनतम विधिलाई पालना भएन, त्यो पालना फेरि जनताबाट मात्र होइन कि सरकारबाट पनि भएको देखिएन। सिंहदरबार र राष्ट्रपति भवनको कोल्याप्समा यसको जुन यसलाई गर्नुपर्ने ट्रिटमेन्टहरू थियो त्यो राम्रोसँग नगरिएको देखियो, चल्दैछ भन्ने हिसाबमै भयो। अब यसमा सुधार ल्याउनु पर्ने छ, म पुनः यहाँ कहाँ आउने नै छु। यति नै कुरा गर्दाखेरि अब फर्दर अब चाहिँ अहिले जुन काठमाडौँमा भएको ड्यामेज एक किसिमको हो, सरले भन्नुभएको जस्तो बाहिर भएको ड्यामेज अब त्यो इन्कम क्यापासिटी नभएर पनि भएको छ, पुभर्टीको कारणले पनि भएको छ, अर्कोतिर त्यो नियम मिच्ने कारणले पनि भएको छ, दुइटै चिजलाई भएको छ।
हजुर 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 हजुर।
अब गर्नुपर्छ के त पहिलो चरणमा टेक्निकल्ली
अब हेर्ने हो भने अब काठमाडौँमा अब कुनै अब अस्ति नै कुरा पनि आएको थियो, त्यो जुन बस पार्क छ नि गङ्गबुद्धको साइडतिर, त्यहाँ पहिला चाहिँ दलदल थियो, धाप कि खेतहरू थियो भन्दाखेरि अब मान्छेले हरेक ठाउँमा गएर सोइल टेस्ट त गर्नलाई कस्ट लाग्छ, टाइम लाग्छ।
मान्छेलाई त कस्ट लाग्छ
त्यसमा अब फर्स्ट I think कि एउटा माइक्रो जोनिङ या त सोइल टाइपको काठमाडौँभरिको भ्यालीमा चाहिँ कुन कुन सोइल टाइपहरू कहाँ छ भनेर चाहिँ एउटा सोइल टाइप यस्तो छ, यसमा चाहिँ यस्तो किसिमको चाहिँ फाउन्डेसन डिजाइन हुनुपर्छ। र हामीसँग बिल्डिङ कोड नभएको होइन, बिल्डिङ कोड पनि छ। र जब नक्सा पास गर्दाखेरि उहाँले अघि भन्नुभयो 2 तलासम्मको छ भने माथि थपिँदैछ भन्दाखेरि स्ट्रिक्ट इन्फोर्समेन्टको पाटो त एउटा छ, तर सर्टेन मान्छेले आफ्नो क्यापासिटीले त्यो सोइल टेस्ट गर्नलाई समय नहोला या त त्यसको रिजल्ट नहोला होइन, त्यसको लागि पिपललाई कन्फिडेन्ट दिनको लागि चाहिँ सरकारबाट चाहिँ यो होल सोइल जोनिङ भनौँ न, जोनिङ चाहिँ गर्न चाहिँ एउटा हुन्छ। त्यो अनुसारको यो सोइलमा चाहिँ यस्तो किसिमको फाउन्डेसनको डिजाइन भनौँ न, यस्तो के पाइलिङ हो कि म्याट फाउन्डेसन हो कि कस्तो किसिमको गर्नुपर्छ भन्ने एउटा आयो भने, अर्को एउटा कुरा मलाई लागेको चाहिँ के भन्दाखेरि हामीसँग सहर विकसित हुँदै जाँदाखेरि ओपन स्पेसहरू चाहिँ कम हुँदै जान्छ र प्राइभेट ल्यान्ड्सहरू बढी छ होइन। र मैले पहिलेदेखि भन्ने गरेको थिएँ कि जहिले पनि बजेट जब आउँछ कहीँ न कहीँ पब्लिक स्पेस किनौँ न, बरु पैसा परे तापनि वडाले आफ्नो सर्टेन पर्सेन्टेजको लागि चाहिँ पब्लिक स्पेस डेभलप गर्नको लागि किनौँ र त्यसलाई डेभलप गरौँ होइन। त्यो एउटा चाहिँ राख्न सकियो भने, किनभने नेचरसँग कङ्कर गरेर फाइट गर्न त सकिँदैन, नेचरलाई हामीले व्यवस्थापन गर्दै जाने हो। अर्थक्वेक आउँछ भन्ने हामीले आफूले त्यसलाई एक्सेप्ट गर्नै पर्यो, नेचुरल डिजास्टर हुन्छ भन्ने एक्सेप्ट गर्नु पर्यो। त त्योबाट मिनिमम क्षति हुनको लागि के गर्न पर्छ भन्ने कुरामा चाहिँ हामीले विशेष ध्यान दिन जरुरत छ। र अर्को एउटा कुरा कस्तो भन्दाखेरि अब सहरका पुराना घरहरू छन् जहाँ चाहिँ आफूले त्यो घरलाई छोडेर अर्को ठाउँमा जानलाई आफ्नो इकोनोमिक स्ट्याटसले नपुग्ला होइन, त्यसलाई रिनोभेट गर्नलाई नपुग्ला भने गभर्मेन्टले सायद त्यो घरलाई एक्वायर गर्यो भने या त कुनै प्रपर्टीलाई उ गरेर त्यसलाई चाहिँ व्यवस्थापन गर्न पनि सकिन्छ।
त्यसमा। हजुर हजुर, अवश्य त्यो एक्विजिसनको पार्टमा म पुनः आउने नै छु, यो कसरी अगाडि बढ्ला भनेर।
हजुर।
सर, किशोर सर, यति कुरा गरिरहँदाखेरि नि कागजपत्रको अभाव, लिगल फर्मेटहरूको अभाव त्यति होइन हामी कहाँ, तर साउथ एसियन जुन तरिका छ त्यसमा स्पेसली ल्यान्ड रिलेटेड र हाउस रिलेटेड कुराहरूमा अन्डर टेबल एडजस्टमेन्ट एकदमै धेरै हुन्छ। टेबल मुनिबाट पैसा दिइसकेपछि 2 तला 5 तला पुग्दछ, 2 आना 1 रोपनीमा परिणत हुँदछ। यो रियालिटी हो, यसलाई कसैले डिनाइ गर्नै सक्दैन। त्यो कागज हुँदाहुँदै थियो, अब डिजास्टर एउटा भइसक्यो, अब के गर्ने? इमिडिएट सोल्युसन के गर्ने?
इमिडिएट सोलुसन त अब भनौँ न आजका दिनमा चाहिँ हामीले गर्नु पर्यो, अझ एक हप्ताभित्र गर्नुपर्ने कुराहरू त जो चाहिँ अब ढल्किसकेका भत्किन लागेका भवनहरूलाई सुरक्षित रूपमा भत्काउनु पर्यो, ताकि त्यो घरले अरू त्यो कम्युनिटी त्यो टोलमा कुनै चाहिँ अब अर्को विपद ननिम्त्याओस्। र त्यसै गरिकन चाहिँ त्यो जुन भत्किएका कि जुन त्यो डेब्रिजहरू हुन्छ नि, त्यो त्यसका ढुङ्गा माटो कङ्क्रिटका टुक्राहरूलाई त्यसलाई राम्रोसँग व्यवस्थापन गर्नु पर्यो, यो तत्कालै गर्नुपर्ने काम त्यो छ। अर्को कुरा चाहिँ के छ भने अब हामीले जसरी हामीले चाहिँ सडक मिचेर घर बनाउनेहरूको घरहरू भत्काएर सडक फराकिलो गऱ्यौँ, यी चाहिँ के अरे जथाभावी चाहिँ अग्ला अग्ला घरहरू बनेका जुन चाहिँ मापदण्ड मिचेर बनेका घरहरू जसले हेर्दाखेरि त अहिले त अडिरहेछन्, यो भूकम्पले भत्काएको छैन, तर तिनीहरूले मान्छेमा त्यो टोलमा नै जुन त्रास फैलाएको छ त्यस्ता भवनहरूलाई पनि सुरक्षित रूपमा त्यसलाई चाहिँ भत्काउने एउटा त्यो चाहिँ एउटा चाहिँ हाम्रो त्यसलाई गर्नुपर्ने
त्यही त, हजुर, डिसमेन्टल गर्ने, जुन क्रस गर्छ त्यसलाई गर्नु पर्यो। किन यो चर्चा भइरहेको छैन अहिले, सबै हामी चर्चा भत्किएको र चर्किएको घरमा गरेको छौँ। अलमोस्ट धेरैले एउटा न एउटा तरिकाले प्रिन्सिपल डकुमेन्ट्सलाई मिचेकै छ। त्यो मिचाइ भनेको एउटा खतरालाई हो र त्यसमा काम त गर्नुपर्ने हो। अब यो काठमाडौँमा अर्को च्यालेन्ज होइन र?
च्यालेन्ज हो। त्यसको लागि चाहिँ अब हामीले यसमा के गर्नुपर्छ भने यसका त अब कति यो कुरा त भवन भन्ने चिज कस्तो छ ठ्याक्कै देखिन्छ त्यो होइन, त्यो देखिन्छ र त्यो अब त्यसमा चाहिँ त्यति धेरै धेरै अध्ययन पनि गरिरहनु पर्दैन। यो भवन नक्सा हेरेर कति तला नक्सा पास थियो, कति तला बन्यो त्यो हेर्न सकिन्छ। र अहिले एउटा सामाजिक एउटा दबाब पनि के छ भने त्यो अग्लो घर नक्सा पास छ कि छैन, त्यो घरले मलाई चाहिँ अब थिच्छ कि भन्ने डर भएपछि अब सरकारलाई चाहिँ एउटा दबाब चाहिँ त्यहाँ कम्युनिटीबाट पनि आइसकेको छ कि त्यो भवन के हो, त्यसलाई सुरक्षित रूपमा चाहिँ त्यसलाई चाहिँ भत्काउनु पर्ने हो कि भन्ने त्यो दबाब आउने हुनाले अब चाँडै नै अहिले भनौँ न यो कुरा चाहिँ अब हामीले केही 1-2 महिनापछि त्यसको चाहिँ एउटा प्लान गरेर त्यो काम चाहिँ गर्नुपर्ने हुन्छ ताकि सबैले सुरक्षित महसुस गरून्।
अवश्य लक्ष्मीजी, यो यति कुरा गरिसकेपछि अब फेरि यो अर्बन डेभलपमेन्टको कुरा गरी हामी कुरा पनि गर्दैछौँ। अब यता त हाम्रो त रुरल सेटब्याक पनि छ, भेरी पुवर एरिया पनि सेटब्याक छ, अब त्यहाँ पनि लिएर जानु छ, अब त्यहाँ लजिकल एन्डमा काम गर्नुपर्ने छ होइन। भनेपछि पहिलो चरणमा रुरल एरियामा जुन हामीलाई ट्रान्जेसनल टेम्पोररी र ट्रान्जेसनल एडजस्टमेन्ट दिनुपर्ने आवश्यकता, त्यो कसरी दिने?
अब त्यसकोमा चाहिँ अब सुरुमा चाहिँ अब मान्छेलाई फर्स्ट अब साइकोलोजिकल जुन हुन्छ काउन्सिलिङको कुराहरू चाहिँ जुन चाहिँ हामीले अहिले हेर्न सक्यौँ, हामी खालि फिजिकल उसमा पिडिएनएमा हेर्दाखेरि पनि हुन त एउटा पाटो त देखेको छ, मोरलेस चाहिँ सबैजना चाहिँ मोर अन इभन यो रुरललाई पनि लाग्छ, अर्बनलाई पनि छ, साइकोलोजिकल कन्टेक्स्ट पनि हेर्न चाहिँ धेरै नै देखिन्छ होइन। किन भन्दाखेरि बच्चाहरू स्कुल जान मानिसहरू तर्सिरहेका छन्, जुन हामीले अब 160वटा 260वटामा 160वटा स्कुलहरू रेट्रोफिट एडिबीको सहयोगबाट गरिएको थियो, ती भवनहरूमा सानसाना चर्केका त होलान्, तर त्यसमा अरूमा त गरिएको छैन भन्दाखेरि एउटा साइकोलोजिकल काउन्सिलिङ पनि अगाडि बढाउन चाहिँ जरुरत देखिन्छ। त्यो बाहेक अब गाउँघरमा त पुरै घरै डिमोलिस भएको देखिन्छ, सम्पूर्ण बस्ती नै उठिसकेको छ भने त्यसलाई चाहिँ एउटा टेम्पोररी सेल्टरको रूपमा जुन चाहिँ पछि गएर चाहिँ युज हुन सकिने किसिमको, अहिले टेम्पोररी भए तापनि लङ्गर टर्ममा चाहिँ त्यसलाई चाहिँ स्थायी किसिमको पर्मानेन्ट स्ट्रक्चरमा जान किसिमको चाहिँ मेटेरियलहरूबाट गर्न सकियो र त्यहाँको नै लोकल कम्युनिटीबाट चाहिँ कन्सल्टेसन्स गरेर त्यहीँकै मेटेरियल रिसोर्सेसहरू युज गरेर चाहिँ हामीले गर्न सक्यौँ भने चाहिँ उपयुक्त हुन्छ होला।
सर, यही प्रश्नमा मैले अघि भने कि यो जुन टेम्पोररी र चाहिँ यो ट्रान्जेसनल दुईवटा चिज कसरी गर्ने भने, अब यहाँलाई चाहिँ म टेक्निकली अझ मोर टेक्निकली यो कसले गर्ने? किनभने अहिले हेर्नुहोस् न, यो बेलामा धेरै मान्छेहरू धेरै संस्थाहरू पनि अगाडि आइरहेछन्, कर्पोरेट हाउसेसहरूले अफर राखिरहेछन् होइन, सिड फन्ड राखिसके, डेमो घर बनाइसके, अनि त्यसपछि एनआरएन एसोसिएसनले आफ्नो यो सबै गुडविलको हिसाबले नेपाललाई अहिले गाह्रोमा परेको छ भनेर मद्दत गर्न आइरहेछन्। बट हामीलाई मद्दत त चाहिएको छ, but we need a very logical मद्दत पनि नि होइन। भनेपछि यो त एकदमै टेक्निकल चिज हो, लोकल मान्छेलाई दिनु पर्यो र सेफ पनि दिनु पर्यो नि। भनेपछि यो कसले गर्ने त? यो चाहिँ रियल यो चर्चा भइरहेछ।
यो चाहिँ के छ भने यसमा अलिअलि छलफलहरू चलेकै छ। अब जस्तो कि गाउँमा चाहिँ दुई किसिमको, एउटा चाहिँ निजी घरहरू र अर्को चाहिँ सार्वजनिक घर, जस्तो स्कुलहरू अथवा चाहिँ त्यहाँ स्वास्थ्य चौकीहरू अथवा कुनै सामुदायिक भवनहरू, दुई किसिमका भवनहरू छन्। त्यसका निजी भवनहरू, निजी आवासीय भवनहरू बनाउनको लागि चाहिँ सकेसम्म त्यो घरधनी नै, त्यो परिवार जुन परिवारको घर भत्केको छ त्यो परिवारले नै बनाउनुपर्छ र त्यो परिवारलाई सरकारले दिने भनेको अथवा अरू त निकायले दिने सहयोग भनेको प्राविधिक र आर्थिक सहयोग, त्यो कति दिन सकिन्छ त्यो दिएर बनाउन चाहिँ त्यो परिवारलाई लाउनुपर्छ। परिवारमा चाहिँ सदस्य कम छन् अथवा त्यहाँ चाहिँ काम गर्ने चाहिँ मान्छेहरू छैनन् भने त्यो चाहिँ हामीले चाहिँ सोचेका छौँ कि 10 देखि 20 जनाको 20 परिवारको एउटा समूह बनाएर पालैसँग चाहिँ घर बनाउने, सबैले जसरी हामी खेतीपाती गर्छ त्यसै गरी पालैसँग घर बनायो भने चाहिँ त्यसले के हुन्छ त भन्दाखेरि उनीहरूले चाहेको जस्तो घर बन्छ र घर बनाउँदाखेरि उनीहरूको एउटा स्वावलम्बी भावना पनि आउँछ र त्यसबाट त्यो घरको चाहिँ त्यसको चाहिँ मर्मत सम्भार गर्ने क्षमता पनि बढ्छ र त्यसरी चाहिँ त्यो परिवार र समुदायलाई नै सङ्गठित गरेर त्यसरी त्यो निजी आवासीय घर बनाउनुपर्छ। अब स्कुलहरूमा पनि मिलेसम्म चाहिँ त्यो जुन स्कुलको व्यवस्थापन समिति त्यहाँ लोकल लेभलकै हुन्छ, त्यो व्यवस्थापन समितिले स्थानीय समुदाय नै परिचालन गरेर त्यो स्कुलहरू बनाउनुपर्छ। अब त्यसमा अब स्कुल भवन ठुलो हुने हुनाले त्यसमा अरू कुनै गैर सरकारी संस्थाहरू अरू कुनै दाता आएर केही सहयोग गर्छ भने त्यो सहयोग पनि लिने, तर बनाउन चाहिँ बाहिरको मान्छेले आएर बनाइदिएर हुँदैन।
अवश्य मैले त्यही अब यहाँलाई लिएर आउँछु। मल्टिल्याटरल एजेन्सिजहरू, यहाँहरूको जस्तो संस्थाहरू सबैजनाले यसमा मद्दत गर्ने भनेको छ। मद्दत गर्ने, घर बनाइदिने त जो भिक्टिम हो त्यसलाई हो, जहाँनिर भिक्टिम भएको छ त्यहीँनिर गर्नु पर्यो सकेसम्म, त्यो एरियै सखाप भएको छैन भनेको अवस्थामा होइन। त्यस्तो अवस्थामा यो फेरि इन्डिजिनियस प्रडक्टहरू होइन, त्यो लोकल चिजहरूको प्रयोगको कुरोहरू हुन्छ। यसमा तपाईँको पोइन्ट अफ भ्यू के छ भन्नु?
जो अब अहिले कसै कम समुदायहरू नै भन्नुभयो नि, हाम्रोहरूको पनि के छ भन्दाखेरि ती समुदायमा त्यही नै कम्युनिटी एक्सन्स प्लान जस्तो बनाएर उहाँहरूको घर एउटा भयो, अर्को लाइभलीहुड पनि हस्तव्यस्त भएको छ। यो सम्पूर्ण गरेर उहाँहरूको आफ्नै इन्फर्म डिसिजन रूपमा चाहिँ कस्तो किसिमको घर बनाए के हुन्छ र कुन किसिमले भनेर आफै किसिमले जुन चाहिँ टेक्निकल इनपुट चाहिँ चाहियो त्यसको सेफ बनाउनुको लागि, त उहाँहरूलाई नै इन्भल्भ गरेर चाहिँ बनाउनु चाहिँ जरुरत देखिन्छ। हजुर, तर पब्लिक जुन चाहिँ स्कुल्सको हकमा चाहिँ अलिक फरक ढङ्गले चाहिँ हेर्न जरुरत छ, किनभने त्यसमा अब अहिलेका संरचनाहरू भत्केका छन् भने त्यसलाई चाहिँ फरक हुन्छ।
स्कुल र म गभर्मेन्ट बिल्डिङमा पुनः, स्कुल र गभर्मेन्ट बिल्डिङमा म पुनः आउनेछु।
हजुर
सर अहिले यो जुन दुईटा प्रश्नमा हामी कुरा गऱ्यौँ नि, यो लिटरली एकदमै यसै गरी गरिन्छ, तर यो चाहिँ एक्चुअली प्र्याक्टिकल्ली मिल्दैन कि। अब यसमा मैले कुरा गर्न खोजेँ भने यो सिन्धुपाल्चोक एरिया जुन हामीले कुरो गर्दैछौँ नि, डिस्टेन्स वाइज रुरल एरिया पर्यो, इन्कम वाइज राम्रो ठाउँ थियो है, फर्मल इन्फर्मल इन्कमले एकदम भाइब्रेन्ट एरिया भएर बसिरहेको थियो भने अब त्यहाँ त्यो जुन हामीले अहिले जुन कुरा गऱ्यौँ यो धेरै जसो वासिङटन कन्सेन्सस जस्तो साउन्ड गर्यो नि होइन, प्र्याक्टिकल भएन। अब काठमाडौँमा त अवश्य हुँदैन, जसको घर हो त्यसलाई बनाउनलाई दिने भन्ने कुरो त यहाँ अर्को एउटा प्रब्लम खडा हुन्छ भनेपछि यसको प्र्याक्टिकल सोल्युसनमा कुरो गरौँ न।
होइन, मैले त प्र्याक्टिकलै भन्दैछु, किनभने हाम्रो अहिलेको नेपालमा घर निर्माण प्रक्रिया भनेको ओनर बिल्ड सिस्टम भन्छ। आफ्नो घर हामी आफै बनाउँछौँ। विकसित देशहरूमा चाहिँ त्यहाँ चाहिँ डेभलपरले बनाउँछ, कन्ट्र्याक्टरले घर बनाउँछ, अनि बनाएको घर अरूलाई बेच्छ अथवा अरूलाई रेन्टमा दिन्छ। हाम्रो त 90% घर त आफैले बनाउने हो नि। त्यस कारणले यो आफैले चाहिँ आफ्नो घर आफै बनाउने जुन पद्धति छ, यो पद्धतिलाई हामी तुरन्त बदल्न सक्दैनौँ। त्यस कारणले अब गाउँमा त बाहिरकोबाट चाहिँ मान्छे लगेर कुनै कन्ट्र्याक्टर कुनै चाहिँ डेभलपर लगेर त्यहाँ घर बनाएर गाउँको मान्छेलाई दिने भन्ने कुरा त्यो त असम्भव छ। त्यो कुनै सस्टेनेबल पनि दिगो हुँदैन त्यो। र त्यसले चाहिँ के गर्छ भन्दाखेरि हाम्रा गाउँका चाहिँ हाम्रो चाहिँ मानिसहरूलाई चाहिँ पराधीन बनाउँछ। उहाँको जुन एउटा स्वाभिमान छ अथवा त्यो स्वावलम्बी एउटा चरित्र, त्यसमा चाहिँ त्यसले ठुलो ठेस लाग्छ। त्यस कारणले हामीले के गर्नुपर्छ भन्दाखेरि स्थानीय सिपै प्रयोग गरेर स्थानीय सिपलाई बरु अलिक माथि उठाउँ, तालिमहरू दिउँ उहाँलाई एक्सपोजर दिउँ, तालिम दिउँ, तर ताकि उहाँले पहिलेभन्दा राम्रो बनाउन सक्नुहुन्छ, आफूसँग भएकै मेटेरियलहरू प्रयोग गर्न सक्नुहुन्छ अथवा नजिकैको बजारबाट ल्याएर गर्न सक्नुहुन्छ। र अनि हाम्रो घर कस्तो हुन्छ भन्दाखेरि कुनै फ्याक्ट्रीमा बनाए जस्तो घर चाहिँ हुँदैन। गाउँको मान्छेको आवश्यकता फरक फरक हुन्छ, हरेक एउटै गाउँमा पनि मान्छेका चाहिँ जीविका फरक फरक हुन्छ र त्यो जीविका अनुसारको उहाँलाई स्पेस चाहिन्छ, कोठाहरू चाहिन्छ, घरको बनावट त्यस्तो हुन्छ। त्यस्तो उहाँहरूले चाहिँ अब त्यो एउटा स्ट्यान्डर्ड डिजाइन भन्दा पनि त्यो चाहिँ उहाँहरूले आवश्यकता अनुसार बढाउन सक्ने, थप्न सक्ने, त्यसलाई मर्मत गर्न सक्ने, अब एउटा दुईवटा कोठा भत्काएर एउटै बनाउनु, त्यस्तो किसिमको चाहिँ फ्लेक्सिबिलिटी भएको डिजाइन चाहिँ उहाँलाई उपयुक्त हुन्छ। त्यस कारणले त्यो हामीले प्रेसक्राइब गर्नुभन्दा चाहिँ त्यो निर्णय चाहिँ त्यो परिवार र त्यो समुदाय आफैले गर्नुपर्छ।
यो निजी कन्स्ट्रक्सनमा लागेका एउटा त अर्गनाइज सेक्टर छ अहिले, हाउसिङ डेभलपर्स भनेर या कन्स्ट्रक्सन कम्पनी भनेर, एउटा चाहिँ अर्गनाइज नभएको तर टेक्निकल नो how भएको दुईवटा जुन छ होइन। तर अहिले जुन डिजास्टरमा हामी छौँ होइन, यति बेला हामीसँग यो जुन साइड छ यसमा चाहिँ भएका म्यान पावरहरू, इन्भेस्टमेन्टहरू, इक्विपमेन्ट्सहरू कतिको पुग्दो देखिन्छ पहिलो चरणमा?
अब पुग्दैन। अब सहरी क्षेत्रमा त अब छ, त्यो उपलब्ध हुन्छ होइन, त्यस्तै परे बाहिरबाट पनि इम्पोर्ट गर्न सकिन्छ। गाउँ गाउँमा त्यो उपकरणहरू म्यान पावर पुग्न सक्दैन त्यहाँ। त्यसले गर्दा हामीले चाहिँ गर्नु के पर्छ भने गाउँका मानिसहरू, युवाहरूलाई, युवतीहरूलाई सङ्गठित गरेर उहाँहरूको निर्माण समूहहरू बनाउनुपर्छ, उहाँहरूलाई तालिम दिनुपर्छ। किनभने हाम्रो चाहिँ त्यहाँ विभिन्न किसिमको भूकम्प प्रतिरोधी घर बनाउने तरिकाहरू छ, कालीगढ तालिम गर्ने पद्धति सबै उहाँहरूलाई दिइसकेपछि अनि उहाँहरूले त्यो अनुसार आफैले बनाउनुहुन्छ। र मैले अघि नै भने जस्तै त्यो चाहिँ अब गाउँ अनुसारको, त्यो गाउँ ठाउँ अनुसारको चाहिँ भवनको त्यसको वास्तुकला त्यसको हुनु पर्यो, त्यस्तो उहाँहरूको चाहिँ अब सामग्रीहरू के कति प्रयोग कस्तो प्रयोग गरे त्यो हेर्नु पर्यो। त्यस कारणले हाम्रो देश त यस्तो भौगोलिक विविधता भएको देश हो र सांस्कृतिक विविधता भएको देश हो कि एउटै डिजाइन सबै ठाउँमा लागु हुन सक्दैन। त्यस कारण त्यो एउटै टाइप डिजाइन भनेको कुनै एउटा इन्डस्ट्री उद्योगका चाहिँ कामदारहरूको लागि उपयुक्त होला, अथवा सेना प्रहरीहरूको लागि उपयुक्त होला, अथवा सरकारी कर्मचारीको लागि क्वार्टरको लागि उपयुक्त होला, तर गाउँमा चाहिँ हाम्रा आवासीय घरलाई उपयुक्त हुँदैन। फेरि हाम्रा गाउँ त बडा आकर्षक गाउँहरू, पर्यटनको हिसाबले पनि आकर्षक बनाउनु पर्ने, टुरिज्म त हाम्रो एउटा चाहिँ जीवनको अभिन्न अङ्ग भएको हुनाले हाम्रा चाहिँ गाउँहरू भवनहरू चाहिँ हेर्दाखेरि चाहिँ बडा त्यहाँको चाहिँ वातावरण चाहिँ मिल्दोजुल्दो र पर्यटकहरूलाई चाहिँ लोभ लाग्दो हुनुपर्छ। त्यस कारणले अमेरिकामा फ्याक्ट्रीमा बनाएर ल्याएको अथवा इन्डियाको फ्याक्ट्रीमा ल्याएको बनाएको घर त्यहाँ राख्दा त्यसले त के गर्छ भन्दाखेरि एउटा वितृष्णा पैदा गर्छ त्यो घरप्रति नै त्यहाँको स्थानीय समुदाय। त्यस कारणले त्यो हामीले गल्ती चाहिँ गर्नु हुँदैन। यहाँ अब मैले सुनेको छु धेरै म यति घर बनाउँछु उति घर बनाउँछु जुन भन्नुभएको छ, उहाँहरूले गएर त्यो घर बनाइदिने होइन कि त्यस्तो घर बनाउनको लागि सहयोग गरिदिने हो, स्थानीय चाहिँ वासीलाई सहयोग गरिदिने हो।
हजुर अवश्य। लक्ष्मीजी, अघि हामीले कुरा गर्दै थियौँ, अलिकति मैले यहाँलाई त्यति बेला रोकेको थिएँ। अहिलेसम्म हामीले हल्का निजी घरको कुरो गऱ्यौँ, अब सरकारी भवनहरू अनि त्यसपछि हस्पिटलहरू र स्कुल, यो तिनवटा चिज चाहिँ हामीलाई मान्छे बसाउने बित्तिकै चाहिने तिनवटा चिज हो होइन।
हजुर हजुर हजुर
यो चिजहरूको लागि चाहिँ के प्लान अगाडि बढाउनुपर्छ? अब अर्बन डेभलपमेन्ट एङ्गलबाट पनि हेरेर, यो क्राइसिसलाई पनि हेरेर र हाम्रो लोकल रिक्वायरमेन्ट भनौँ न, स्थानीय काठमाडौँको एउटा होला, सिन्धुपाल्चोकको एउटा होला, चरीकोटमा एउटा छ होइन।
ए हजुर
त्यो सबै चिज हेर्दाखेरि
अब यसमा हेर्दाखेरि पर्टिकुलर म चाहिँ अलिकति स्कुललाई फोकस गर्न चाहन्छु, किनभने स्कुलमा बालबच्चाहरू स्कुलका विद्यार्थीहरू जानु पर्यो, उहाँहरूको अहिले घरमा बस्दाखेरि उनीहरूलाई साइकोलोजिकल टर्चरहरू परिराखेको छ।
हजुर
सर्वप्रथम त अब स्कुलहरूको एसेसमेन्ट गर्नु पर्यो, कतिको ड्यामेज भएको छ, कतिको सेफ छ, कसरी त्यसलाई चाहिँ पुनर्स्थापना, अब त्यसलाई रेट्रोफिटिङ गर्नुपर्ने हो कि के हो, त्यो हेरिसकेपछि अहिले मैले अलिकति कमजोर मेरो आफ्नो हिसाबले देखेको चाहिँ कमजोरमा चाहिँ टिचर्सहरूको चाहिँ इनिसिएटिभ चाहिँ कम देखिराखेको छु कि मैले, जो हामी अब इन्जिनियर समुदायहरूबाट जुन स्वतःस्फूर्तबाट भोलिन्टियरिजमबाट आएर गरिरहेको छ, टिचर पर्सपेक्टिभबाट पनि आएर उहाँले आफ्नो स्कुल्समा ड्यामेज एसेसमेन्ट गरेर आफूहरू गएर त्यसलाई कसरी यसलाई चाहिँ रेक्टिफाई गर्न सकिन्छ होइन। पब्लिक स्कुल्सहरूको पाटोमा त नेपाल सरकारबाट होला, तर काठमाडौँमा त कति प्राइभेट स्कुल छ, गल्ली गल्लीमा स्कुल्सहरू छन् र यो जुन युरो किड्सहरू भन्ने जस्तो भनौँ न थुप्रै कुराहरू छन्।
हजुर त्यही त, हजुर हजुर
यी कुराहरूमा चाहिँ एकचोटि चाहिँ टिचर वर्गहरूबाट जुन छ उहाँहरू पनि अगाडि आउनु पर्यो, आफ्नो बिल्डिङहरूलाई ओपनली चाहिँ एसेस गर्नु पर्यो, यदि ड्यामेज छ भने सरकारसँग प्राविधिक छैन भने माग्नु पर्यो र आफ्नो किड्सहरूको त भनौँ न प्यारेन्ट्सहरूले पठाउनको लागि चाहिँ उहाँहरूलाई कन्फिडेन्ट बिल्डअप गर्ने चाहिँ अभियानको रूपमा चाहिँ आउन जरुरत छ। नत्र भने यो अब 16 गतेबाट स्कुल सुरु हुने भन्ने कुराहरू भइराखेको छ, तर बच्चाहरू स्कुल जान चाहिँ हिचकिचाउने अवस्था चाहिँ देखिएको छ। र फर्स्ट इनिसियल चाहिँ स्कुलको ड्यामेज प्राइभेट पब्लिक बोथ हैन, किनभने हाम्रो काठमाडौँमा पर्टिकुलरली चाहिँ प्राइभेट स्कुल्सहरू धेरै छन् हैन, त्यसले गर्दाखेरि त्यसको एउटा गर्नु पर्यो।
अवश्य
यदि ड्यामेज भएको छ भने त्यसलाई तुरुन्त कसरी रेक्ट्रोफिटिङ गर्नुपर्ने हो या त त्यसलाई नयाँ बनाउनु पर्ने, यी कुरामा चाहिँ डिसिजन लिन चाहिँ जरुरत देखिन्छ।
एकदमै
अनि अर्को एउटा चाहिँ हस्पिटलको मामलामा चाहिँ सायद भवन विभागबाट चाहिँ उहाँहरूले पब्लिक हस्पिटल्सहरूमा चाहिँ एक किसिमको एसेसमेन्ट गरेर चाहिँ सुचारू गर्न मिल्ने नमिल्ने, धेरै त ड्यामेज भएको छैन सरकारी अस्पतालहरूमा, तर हाम्रो हरेक गल्ली गल्लीमा क्लिनिकहरू पनि भएका छन् र यहाँनिर अब बिरामीहरू भइरहेको psychological problem, blood pressure high सम्पूर्ण छ भन्दाखेरि ती क्लिनिकहरूलाई कसरी व्यवस्थापन गर्नुपर्ने हो, यी कुरामा पनि ध्यान दिन चाहिँ अति जरुरत देखिन्छ।
एकदमै। किशोर सर, यहाँ उहाँले उठाउनु भएको कुरालाई अझ म यहाँसँग सोध्न चाहन्छु कि टेम्पोररी मर्मत के पनि भएको छैन, के पनि भएको छैन भनेर इन्जिनियर आउने कुर्दा पनि नकुरिकन त्यो साइकोलोजिकल्ली त्यो अब त्यत्रो ठुलो कमर्सियल रिस्क त्यसलाई एडजस्टमेन्ट गरेर काम गरिसके, केही चिजहरू समाचारमा आइसक्यो, अहिले पर्टिकुलर नाम नलिउँ यो कार्यक्रममा, यसलाई रोक्नुपर्ने होइन र?
हो, त्यसलाई रोक्नुपर्छ।
यो त एकदमै ठुलो डिजास्टरको लागि।
के भने हो, त्यो चाहिँ कस्तो भने आफ्नो निजी भवनमा रिस्क लिन सकिन्छ, त्यही परिवारले रिस्क लिँदा हुन्छ। तर सार्वजनिक भवन यदि त्यसमा चाहिँ जब स्कुलहरू, अस्पतालहरू अथवा कुनै किसिमको सुपर मार्केट अथवा अरू कुनै किसिमको चाहिँ अरू किसिमको भवनहरूमा जहाँ हजारौँ हजार मान्छे चाहिँ डेली युज गर्छन्, त्यहाँ काम गर्छन्, मान्छे आउँछन्, सेवा लिन्छन्, जान्छन्, त्यस्तोमा चाहिँ भवनमा त्यस्तो हेलचेक्राइ गर्न पाइँदैन। सरकारले पनि एउटा सार्वजनिक सूचनै जारी गरिसकेको छ कि प्राविधिकहरूलाई जाँच जचाएर उनीहरूको सिफारिस बिना त्यो कुनै पनि किसिमको मर्मत नगर्नु भनेर एउटा सूचना पनि जारी भएको छ र त्यो सूचनाको चाहिँ उल्लङ्घन गर्नेलाई कारवाही गर्ने भनेर जिल्ला प्रशासन कार्यालयले तयार भएर बसेको अवस्थामा त्यसकारण अब आफू र आफ्ना चाहिँ सारा चाहिँ ग्राहकहरूको जीवनलाई खतरा पार्ने गरेर त्यस्तो टालटुल गर्ने र काम चलाउ मर्मत गर्ने काम कुनै पनि हालतमा चाहिँ गर्नु हुँदैन।
अर्को कुरो नि सर, यसमा स्कुल र अस्पताल यो दुइटामा मान्छे पनि धेरै हुने र डिजास्टर भयो भने एकदमै नराम्रो हुने, कोड अफ कन्डक्ट त धेरै थियो, तर यो दुइटै चिजमा चाहिँ काठमाडौँमा एकदमै छाडापन देखिएको थियो। अफिस बनाउनु बनाएको घरमा हस्पिटल छ, छ्यापछ्याप्ती काठमाडौँमा हस्पिटल देखिन्छन्। पहिला पहिला नर्सिङ होम भनेर सुनिन्थ्यो, अहिले त्यही नर्सिङ होमहरू त्यसमा दुईवटा इक्विपमेन्ट थपेको होला हस्पिटल भनेर त्यो एक्सपान्ड भएको छ। लिटरल्ली त्यो हस्पिटल भएको छ, टेक्निकल्ली कहीँबाट पनि देखिँदैन। स्कुल 5औँ तलामा 6औँ तलामा छ। अब त अर्बन डेभलपमेन्टको फेज हो, हामीले यो चिज अहिले रोक्नु पर्यो कि परेन? नत्र भने हामी सिधै नेक्स्ट डिजास्टरमा जान्छौँ, इकोनोमिक कस्ट बेहोर्नुपर्छ।
त्यो
तर सर के भन्नुहुन्छ यसलाई कसरी गर्नु?
यसमा यो त रोक्नै पऱ्यो नि। यो यसअघि पनि वास्तवमा जसरी चाहिँ यो भाडाका घरमा चलेका स्कुलहरूको बारेमा, अस्पतालको बारेमा त सरकारले पटक पटक चाहिँ यसमा चाहिँ एउटा कदमहरू चालेकै छ नि। जस्तो स्वास्थ्यमा पनि स्वास्थ्य सम्बन्धी निर्देशिका चाहिँ जुन प्राइभेट निजी जुन स्वास्थ्य संस्थाहरू सञ्चालन जुन निर्देशिका छ, त्यो निर्देशिका अनुसार चाहिँ त्यो भवनहरू अस्पताल अनुसारको डिजाइनमा हुनुपर्ने र त्यो अनुसारको गर्नको लागि जो अहिले भाडाको घरमा बसेका छन् उहाँहरूलाई 2-3 वर्ष समय दिएर सर्नको लागि त गरेको पनि हो। तर यहाँ के हो त भन्दाखेरि चाहिँ यो स्वास्थ्य सेवा, शिक्षा भने यस्तो संवेदनशील विषय छ कि अब कतिपय कुरा चाहिँ एक दिन चाहिँ क्लास रोकियो भने पनि यहाँ ठुलो चाहिँ हङ्गामा हुने, एक दिन अस्पताल बन्द भयो भने हङ्गामा हुने, यी सबै काम गर्न त त्यो बन्द पनि त गर्नु पऱ्यो नि त केही समय, त्यो बन्द नगरिकन त त्यो सर्न सक्दैन। त्यस कारण यसमा चाहिँ अलिकति हामीले अलिकति लापरवाही पनि गरेको जस्तो लाग्छ दुवै पक्षबाट।
अवश्य बन्द गर्नुपर्ने र त्यसमा ह्युमन क्राई हुनु भएन।
हुनु भएन।
अर्बन डेभलपमेन्ट काम गर्नलाई धेरै च्यालेन्जेस, धेरै ह्युमन सार्वजनिक रूपमा हामीले पनि सहनुपर्ने हुन्छ, केही सरकारले पनि रिस्क लिनुपर्ने हुन्छ।
हजुर।
फेरि यो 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 लजिकल एन्डमा लानलाई त भन्ने जस्तो त कागजमा लेखे जस्तो सजिलो हुन्न। तपाईँहरूसँग प्र्याक्टिकल एक्सपिरियन्स छ देशभित्र देश बाहिरको पनि, होइन? कसरी गर्दा चाहिँ ठिक हुन्छ, वे आउट के निक्लिन सक्छ?
अब यसमा त अब हामी डिफ्रेन्ट स्टेक होल्डर्सहरू नै हो होइन। अब सम्पूर्ण मिलेर आफूले चाहिँ अब यसलाई कसरी अगाडि बढ्ने भन्नेमा एउटा कन्सेन्सस भएर नै जानुपर्छ र प्राइभेट सेक्टरलाई नै इक्वल्ली चाहिँ अनबोर्ड गरेर जान चाहिँ जरुरत देखिन्छ। खालि अब पब्लिक सेक्टरबाट मात्रै गर्न सकिन्छ, हाम्रो क्षमतामा पनि त कमी छ भन्दाखेरि सम्पूर्ण निकायबाट चाहिँ एक किसिमको त्यो मैले जुन भने एउटा खाका तयारी गरेर यसलाई अगाडि बढौँ भने त्यसमा कन्सेन्सस ल्याएर अगाडि बढ्यो भने चाहिँ सजिलो हुन्छ। होइन हामी अब पुलिसिङको जस्तो काम गर्छौँ भनेर चाहिँ गर्नलाई चाहिँ धेरै नै गाह्रो हुन्छ। त्यही नै एउटा एक्सन प्लान बनाउनु पर्यो, यसलाई अगाडि बढाउनलाई त्यसमा राख्ने सरोकार हुनेवालाहरू प्राइभेट सेक्टर भनौँ, गभर्मेन्टका भनौँ, अरू निकायहरू भनौँ, सम्पूर्णलाई राखेर गर्नुपर्छ। तर एउटा कुरा के हो भने सरकारबाट पनि कन्सेन्सस कोही बेला नआउन पनि सक्छ। भन्दाखेरि एक किसिमको गाइडलाइन इन्फोर्समेन्टमा जानको लागि चाहिँ सर्टेन टाइम फ्रेम दिनु पर्यो। यदि भएन भने आफूले चाहिँ नियम कानुनलाई चाहिँ इन्फोर्समेन्ट गर्नतिर पनि जानुपर्छ। पर्टिकुलरली चाहिँ अब हेल्थ सेक्टर, एजुकेसन सेक्टर जहाँ चाहिँ धेरै रिस्कको चाहिँ ड्यामेजेस हुनेको धेरै छ, कजुअल्टिजको कुराहरू छ।
किशोर सर, यति कुरा गरिसकेपछि अब मटेरियल कुन युज गर्ने र त्यसको क्वालिटी कति हुनुपर्ने, त्यसलाई कसले ग्यारेन्टी गर्ने र गलत छ भने कसले कारवाही गर्ने, यो कुराहरू अहिले उठिरहेको छैन। यही बेला हो जति बेला हामीले अब चाहिँ काठमाडौँमा देखिएको कोल्याप्सहरूलाई, त्यसमा सिमेन्टको क्वालिटी, इन्जिनियरको क्वालिटी, होइन, त्यसपछि रडको क्वालिटी, यो चिजहरू, इँटाको क्वालिटी, जति पनि चाहिँ इन्ग्रिडियन्टहरू छन् त्यसलाई यो बेलामा क्रस चेक गर्नुपर्ने हो कि होइन? किनभने हामीसँग कमर्सियल्ली मार्केटमा हेर्ने हो भने पछिल्लो समयमा सिमेन्ट जति पनि यो मेनली सिमेन्ट र स्टिल्समा टेलिभिजन मात्र हेर्नुहोस्, एडभर्टिजमेन्टबाट थाहा पाउनुहुन्छ कि यो इन्डस्ट्री कसरी बुम गरिरहेको छ। यसलाई प्यारलली पेन्ट्सहरूले गरिरहेको, यो तिनवटा चिज पछिल्लो 5 वर्षमा स्वाट्टै मिडियामा कभर गरिरहेको थियो। यहाँनिर क्रस चेक गर्नुपर्ने बेला देखिन्छ कि देखिन्न र मटेरियल कुन प्रयोग गर्ने?
अब यसमा छ मेटेरियलहरूको विभिन्न भेराइटी छ। पनि मेटेरियल पनि अब सहरी क्षेत्र र ग्रामीण क्षेत्रमा फरक फरक हुन्छ र सहरी क्षेत्रमा त हामी स्वदेशका र विदेशका मेटेरियल पनि ल्याएर त्यो बनाउन सक्छौँ। अब यो मेटेरियलमा के छ भने पहिलो कुरा त मेटेरियल उत्पादन गर्ने उत्पादनकर्ता हुन्छ नि, त्यो जुन उद्योग हुन्छ नि, त्यसको पहिलो दायित्व हो कि आफ्नो उत्पादनलाई गुणस्तरयुक्त बनाउने, त्यो पहिलो दायित्व उसको हो, होइन। अब उसले नै त्यहाँ चाहिँ अब छलछाम गर्यो, उसैले नै झुक्याउन खोज्यो भने त त्यो त धेरै अप्ठ्यारो भयो। त्यस कारणले त्यो उद्योगले चाहिँ आफ्नो प्रडक्टको चाहिँ क्वालिटीको इन्स्योर गर्नु पर्यो। त्यो इन्स्योर गर्दा फाइदा के हुन्छ भन्दा उसको चाहिँ प्रडक्ट सेल हुन्छ र उसको चाहिँ लङ टर्मसम्म उसको चाहिँ त्यसको चाहिँ ऊ चाहिँ राम्रो प्रफिटमा जान्छ। र अर्को कुरा चाहिँ अब त्यो बिल्डिङ कन्स्ट्रक्सनमा चाहिँ अब विभिन्न चिजहरूको त्यहाँ मिलाउनु पर्ने हुन्छ, सिमेन्ट, बालुवा, गिट्टी, पानी, यो मिलाउनु पर्यो। यो मिलाउनु मिक्सिङ रेसियोहरू इन्जिनियरिङ हिसाबले कुन रेसियोमा त्यो मिसाउने, त्यसलाई कसरी घोल्ने, कसरी त्यहाँ कङ्क्रिटिङ गर्ने, यी कुराहरू जुन हुन्छन् यो हरेक यो विधिहरूको चाहिँ आफ्नो एउटा क्वालिटी कन्ट्रोल चाहिँ हुन्छ। अब हामी सानो सानो घरहरूमा हाम्रो हिसाबले एउटा सामान्य प्राविधिक ज्ञान भएर पनि त्यो काम चल्छ, तर ठुल्ठुला चाहिँ जुन संरचना जहाँ हजारौँ मान्छेहरू चाहिँ ओहोरदोहोर गर्छन्, काम गर्छन्, त्यसमा चाहिँ तोकिएको हाम्रो नेसनल बिल्डिङ कोड छ। हाम्रो बिल्डिङ कोडले पनि भ्याएन भने हाम्रो विभिन्न अन्तर्राष्ट्रिय कोडहरू प्रयोग गरेर हामीले त्यसको निर्माणमा हामीले गर्नुपर्छ र त्यो निर्माण चाहिँ गुणस्तरयुक्त भयो भनेर थर्ड पार्टीबाट, त्यो घरधनीले मात्रै भनेर हुँदैन अथवा सरकारले मात्रै भनेर हुँदैन कि त्यसमा थर्ड पार्टीबाट पनि त्यसको चाहिँ अडिटिङ गर्ने भयो भने अनि त्यसमा विश्वसनीयता हुन्छ। नभए त के हुन्छ भने स्वीकृति दिने सरकार, बनाउने त्यो घरधनी अथवा त्यो जुन त्यो घरको मालिक, दुईटाको त साँठगाँठ भयो, यो त घर चाहिँ राम्रो छैन भन्न सक्छ नि मान्छेले। त्यस कारण थर्ड पार्टीबाट पनि त्यसलाई चाहिँ अडिट गराउन सक्यो भने चाहिँ त्यो चाहिँ घर चाहिँ सुरक्षित हुन्छ। त्यसको जे जुन प्रयोजनको लागि त्यो घर बनेको छ त्यसमा चाहिँ मान्छे ढुक्कसँग चाहिँ भन्न।
अवश्य। लक्ष्मीजी, यति कुरा गर्दाखेरि नि जति पनि डोनर एजेन्सीहरू छन् अथवा ठुला प्रोजेक्टहरू छन् त्यसमा चाहिँ प्रोक्योरमेन्ट चाहिँ त्यसको एउटा कन्डिसन राखिएको हुन्छ, त्यो कन्डिसन्सहरू फुलफिल गर्नुपर्ने हुन्छ होइन, यावत चिजहरू गरिया हुन्छन्। त्यसले गर्दाखेरि त्यसको आलोचना पनि छन्, तर त्यसका सकारात्मक पक्षहरू पनि छन्, त्यसले त्यो कन्स्ट्रक्सनको ग्यारेन्टीहरू पनि गर्छ होइन। अब यस्ता कुराहरू जुन अर्बन डेभलपमेन्टको लागि या रुरलै डेभलपमेन्ट, अर्गनाइज डेभलपमेन्ट गर्ने भन्ने खोज्दैछौँ नि हामीले, त्यति बेला त यी चिजहरू यसको टेक्निकल एसेसमेन्टहरू कसले गर्ने होला? यसलाई फेरि यसले कस्ट बढाउँछ। अब कुरा गर्नु छ हामीले गरिब देशमा भनेपछि यो कन्सेप्टमा चेन्ज लिएर आउनुपर्ने देखिन्छ।
अब प्रोक्योरमेन्ट इटसेल्फमा त अब त्यसका अब प्रोसेसहरूका कुराहरू आए होइन। अब यो डिजाइन क्राइटेरिया जुन हामीले भन्यौँ नि, एउटा कुरा चाहिँ के चाहिँ हामीले बुझ्नु पर्यो भने घर बनाउँदाखेरि पहिला पहिला मैले पनि सुनेको थिएँ बच्चामा हुँदाखेरि, अब इन्जिनियरलाई हामीले डिजाइन गर्न दियो भने महँगो घर बनाइदिन्छ भन्ने जुन कन्सेप्ट थियो नि, र ओभरसियरबाट बनाए पनि त भइहाल्छ नि, किन चाहिँ प्रोफेसनल इन्जिनियर चाहियो भनेर पनि भनिन्थ्यो होइन। त्यो कन्सेप्टबाट इन्जिनियरिङ व्यवसायलाई पनि रेस्पेक्टफुल्ली त्यसलाई हेर्नु पर्यो, इन्जिनियरले दिएको जुन एडभाइसलाई चाहिँ मान्न पनि जरुरत छ। हुन त तपाईँले भनेको क्वेसनसँग म अलिकति फरक गएँ, किन भन्दाखेरि जब तपाईँले क्वालिटीको एक्सपेक्टलाई लिएर आउनुहुन्छ डेफिनेटली त्यसमा चाहिँ कस्ट आउँछ होइन, किनभने तपाईँले क्वालिटीको प्रडक्सन सोर्सबाट नै त्यसलाई इन्स्योर गर्दै लिएर आउनु पर्यो, त्यसलाई सेफली त्यसलाई डिजाइन गर्नु पर्यो, त्यसलाई प्रोफेसनलको इनपुट्स हुने भयो, त्यसले गर्दा त्यसलाई कस्टमा त आउँछ। तर त्यो जुन हामीले कस्ट इन्भेस्टमेन्ट गर्छौँ त्यसको सेफनेस भनौँ त्यसलाई पनि इन्स्योर गर्छ है। हुन कस्ट भन्दैमा इन्स्योर हुँदैन हुन्छ भन्ने पनि होइन, चिप भन्दैमा हो, तर त्यसलाई प्रोसेसमा जाँदाखेरि धेरै इन्भेस्टमेन्टहरूको चाहिँ जरुरत चाहिँ देखिन्छ। त्यसले गर्दा प्रोक्योरमेन्ट प्रोसेसलाई हामीले र जुन क्युए क्युसी भन्छ, क्वालिटी एसुरेन्स क्वालिटी कन्ट्रोल भन्ने हामीले देखेका छैनौँ, तर हामीले जुन विदेशमा हामी देख्छौँ त्यो क्युए एन्ड क्युसीको जुन एक्सपर्ट हुन्छ त्यसको भूमिका चाहिँ धेरै ठुलो हुन्छ। अहिलेसम्ममा हामी खालि आर्किटेक्चर या त सिभिल इन्जिनियर, स्ट्रक्चर, आर्किटेक्चरले मात्रै पनि घर बनाइरहेको हुन्छ होइन, तर ठुलो घर बनाउनलाई स्ट्रक्चर इन्जिनियर चाहिन्छ।
हजुर,
स्ट्रक्चर इन्जिनियर मात्रै भएर पनि हुँदैन, क्वालिटी एसुरेन्स र कन्ट्रोल भन्ने हुन्छ। त्यो प्लानलाई हामीले इनबिल्ड गरेका छौँ कि छैनौँ भन्दाखेरि हो, यी कुराहरूलाई चाहिँ प्र्याक्टिसमा लिएर आउन चाहिँ जरुरत छ।
त्यही त अवश्य। र अब यहाँनिर एउटा
पर्टिकुलरली चाहिँ निजी घरभन्दा पनि जुन संरचनामा चाहिँ हाई रिस्क हुन्छ, कजुअल्टी बढी हुनसक्छ, हस्पिटल भन्यो, हाई राइज, किन कम्प्याक्ट सेटलमेन्टमा त हामी जरुरी छ, किनभने हाम्रो ल्यान्ड कन्स्ट्रेन्ट भइराखेको छ होइन।
हजुर हजुर हजुर
ल्यान्ड जोनिङ गरिसकेपछि कतिसम्मको हाई राइज बिल्डिङमा जाने हो, 5 तला हो कि 3 तला हो होइन, त्यो स्ट्रक्चरले भ्याउँछ भ्याउँदैन चाहिँ ती स्ट्रक्चरमा जाँदाखेरि चाहिँ डेफिनेटली कस्ट आए तापनि ती कुराहरू चाहिँ राख्न चाहिँ जरुरत देखिन्छ।
हजुर अवश्य। र अब किशोर सर, यति कुरो गरिसकेपछि नि अब क्यारेक्टरमा जाउँ। साउथ एसियामा बस्ने क्यारेक्टरमा लगभग त्यसैलाई रिप्रेजेन्ट गर्छ नेपालले। हामीलाई अब दुई तिनवटा यस्तो परिभाषाहरू बदलिनुपर्ने, रिडिफाइन गर्नुपर्ने भयो कि कसले घर बनाएर बस्ने, कति पैसा कति इन्कम सोर्स भएको मान्छेले घर आफैले इन्डिभिजुअल बङ्गलो राख्ने, कतिले त्यो ग्रुप त्यसलाई अर्गनाइज घर बनाइदिएको ठाउँमा गएर बस्ने, यो क्याटेगोरीमा पनि जानुपर्ने देखिन्छ नि होइन र? किनभने हाम्रो त साइकोलोजी के छ भने हामीलाई त लाल पूर्जा चाहिन्छ र हाम्रो क्षमताले जस्तो घर बनाउनु छ बस्नुपर्छ भन्ने छ। हाम्रो देशकै साइकोलोजी के छ भने जसको घर छैन, जग्गा छैन, त्यसलाई हामी सुकुम्बासी भन्छौँ र उसलाई पहिला ल्यान्ड दिन्छौँ। वेदर उसले खान पाउँछ कि पाउँदैन त्यसको हाम्रो मतलब कन्सर्न होइन। यो चाहिँ यहाँनिर अर्बन डेभलपमेन्टमा पर्दैन, यो कुरो गरिन्न थियो, अब हेर्नुपर्ने भयो कि भएन?
अब के छ भने नि, पहिलो कुरा त अब हामीले कसरी भने बिचमा चाहिँ झन्डै 20-30 वर्ष यता चाहिँ हामीले धान खेतमा बकाइदासँग प्लटिङ गरेर प्लटहरू किनेर अनि घर चाहिँ 10 वर्ष लगाएर घर बनाउने, 5 वर्ष लगाएर जग्गा किने, 10 वर्ष लगाएर घर बनाउने, अनि घर बनाएपछि अनि फेरि चाहिँ ऋणमा डुब्ने, यो जुन पद्धति जुन थियो नि, अब यो घरधनीले आफैले चाहिँ घर बनाउने यो ओनर बिल्ड सिस्टम, यो चाहिँ सधैँ चल्न सक्दैन, यो चल्दैन।
ओनर बिल्ड सिस्टम
त्यस कारणले एउटा आधुनिक एउटा चाहिँ सहरमा चाहिँ घर बनाउने एउटा छुट्टै एउटा समूह हुन्छ, त्यो बिल्डर कन्ट्र्याक्टर जो समूह हुन्छ उनले घरहरू तोके, सरकारले तोकिएको मापदण्ड अनुसार घर बनाउँछ, बजारको चाहिँ आवश्यकता हेरेर उसले घर बनाउँछ र अनि मानिसहरूले त्यो घर चाहिँ किन्छन्। किन्नको लागि अब उसको चाहिँ इन्कमले भ्याउँछ भने उसले किन्छ, भ्याउँदैन भने उसले चाहिँ अरू किसिमका सहुलियत पूर्ण ऋणहरू लिएर अरू किसिमबाट उसले घर चाहिँ इन्स्टलमेन्ट बेसिसमा घर प्राप्त गर्छ। यो पद्धतिमा गयो भने हामीले सोचेअनुसार मापदण्ड पनि पालना हुन्छ, त्यो घर त्यो जुन क्षेत्र पनि त्यो टोल पनि राम्रो हुन्छ, सुरक्षित पनि हुन्छ। अब हामी आफ्नो हिसाबले घर बनाउन थाल्यौँ भने चाहिँ त्यहाँ प्रत्येक घर घरमा सरकार पुग्नै सक्दैन, त्यसको अनुगमन गर्न सक्दैन। त्यसले गर्दा एउटा प्रोजेक्टलाई त सरकारले अनुगमन गर्न सक्छ, तर प्रत्येक घरलाई सक्दैन। त्यस कारण अब हामी चाहिँ क्रमशः यो चाहिँ हामीले हाउसिङ कोलोनिजहरूमा जानै पर्छ। अब हाउसिङ कोलोनी दुई किसिमको हुन्छ, एउटा चाहिँ मल्टी स्टोरिड एपार्टमेन्टहरू, अर्को चाहिँ इन्डिभिजुअल घरहरू।
हजुर।
अब जुन किसिमको जमिनको चाहिँ हाम्रो चाहिँ यहाँ कमी छ हाम्रो देशमा, हाम्रो देशको भूगोलै यस्तो छ कि जमिनको कमी छ, त्यसमा चाहिँ हामी चाहिँ मल्टी स्टोरिडमा जानै पर्छ।
तर मल्टी स्टोरीमा अहिले स्ट्रक्चरल ड्यामेज कति भयो त्यो एसेसमेन्टले गर्ला, कन्फिडेन्स ड्यामेज 0% आइदिएछ,
तर एउटा कुरा के याद गरौँ भन्दाखेरि जुन हामीले अनुमान गरेका थियौँ यी मल्टी स्टोरी घरहरू चाहिँ ढल्छन् भन्ने, त्यो सबै खतम हो, त्यस्तो त भएन नि।
त्यो भएन।
त्यस क्षति भएका छन्, त्यो क्षति भएका कुरालाई मर्मत गरेर त्यसलाई चाहिँ बलियो बनाउन सकिन्छ, त्यसको ग्यारेन्टी पनि लिन सकिन्छ। तर के भन्दाखेरि त्यो चाहिँ अब हामीले मल्टी स्टोरी कत्रो बनाउने त हामी केमा विचार गर्न सक्छौँ, कति अग्लो बनाउने, कति तलासम्म जाने, 6 तलासम्म लिफ्टै प्रयोग नगरिकन हामी चाहिँ सिँढीबाट चढेर जान सक्ने वाकअप एपार्टमेन्ट बनाउने कि लिफ्ट सहितको बनाउने भन्ने कुरामा चाहिँ हामी छलफल गर्न सक्छौँ। संसारका विभिन्न देशको उदाहरणबाट के छ भन्दाखेरि चाहिँ मध्यम र निम्न मध्यम वर्गको परिवारको लागि चाहिँ त्यो लिफ्ट बिनाको 5 देखि 6 तला, बढीमा 6 तलासम्मका चाहिँ एपार्टमेन्टहरू सबैभन्दा एफोर्डेबल हुन्छ, त्यो कुरा सबैभन्दा चाहिँ व्यवहारिक हुन्छ र उच्च घरानाको लागि चाहिँ लिफ्ट सहितको चाहिँ त्यो राम्रो हुन्छ।
हजुर
त्यसले गर्दाखेरि हामीले चाहिँ मल्टी स्टोरीमा जानै पर्छ र मल्टी स्टोरी बिल्डिङहरूलाई चाहिने सुविधाहरू, पार्किङहरू, खुला स्पेसहरू, यी कुरा त राख्नै पर्छ। त्यसले गर्दाखेरि अब हामी जताततै घरै घरले चाहिँ छोप्ने होइन कि खुला स्पेसहरू, पार्किङ एरियाहरू, रिक्रिएसनल एरियाहरू, स्कुल, कलेज, अस्पताल सबै सहितको चाहिँ एउटा पुरा अङ्ग पुगेको एउटा बस्ती अथवा एउटा सहर चाहिन्छ। सहरको अङ्ग पुगेन भने के हुन्छ भन्दाखेरि चाहिँ त्यहाँ मान्छेको जीवन चाहिँ बडा अप्ठ्यारो हुन्छ,
सर, यहाँनिर एउटा नि काठमाडौँ जसरी अब एकचोटि म काठमाडौँ कन्सन्ट्रेट भएर कुरा सोध्न चाहन्छु। अरू अब प्लान बनाउँदाखेरि काठमाडौँको सिस्टर सिटी बनाउने कि नबनाउने? काठमाडौँमै मात्रै अब फेरि रिङ रोडभित्र र रिङ रोड बाहिरै गरेर बसिरहने हो र अप्सन्सहरू, अवसरहरूलाई अलिकति फ्रेग्ने, ट्याक्सहरूलाई, स्ट्रक्चरहरूलाई चेन्ज, मान्छे किन सर्दैन अवसर नभएर, ट्याक्स रिलिफहरू बस्नलाई दिने हो, अपर्च्युनिटिजहरू दिने हो र सिस्टर सिटिजहरू होइन बनाउन नत्र त सकिँदै सकिँदैन नि।
सकिँदैन। त्यस कारण हामीले गर्नुपर्ने के हो भने अब खालि देशको एउटा काठमाडौँ सहर मात्रै ठुलो भएर त भएन नि, देशका अरू सहर पोखरा छ, विराटनगर, वीरगञ्ज, भैरवा, यी सहरहरूको पनि त्यही विकास गर्दै जानु पर्यो ताकि त्यो क्षेत्रका ग्रामीण क्षेत्रबाट ती सहरमा बसाइ सरुन् न। अब अर्घाखाँचीको मान्छे पनि काठमाडौँ नै आउने, अब दैलेखको मान्छे काठमाडौँ आयो त भएन नि, दैलेखको मान्छे बसाइ सर नेपालगञ्ज जानु पर्यो, अर्घाखाँचीको मान्छे भैरवा जानु पर्यो। त्यसरी चाहिँ गयो भने चाहिँ त्यो सहरको पनि विकास हुन्छ। त्यसको लागि चाहिने भने चाहिँ आर्थिक अवसरहरू, रोजगारी, लगानीका अवसरहरू र रोजगारीका अवसरहरू चाहिँ हामीले सरकारको नीतिबाट चाहिँ त्यो गर्न सक्यौँ भनेदेखि काठमाडौँको यो चाप चाहिँ धेरै नै घट्छ। र यो जुन विपदमा एउटा मान्छेले एउटा पाठ के सिकेका छन् भन्दाखेरि काठमाडौँ असुरक्षित रहेछ, यहाँ चाहिँ त्यसरी कोचाकोच गरेर बस्नु चाहिँ हाम्रो लागि असाध्यै असुरक्षा रहेछ भने चाहिँ मान्छेले आफ्नो ज्यानको चाहिँ बाजी लगाएर त यहाँ आउँदैन नि त, उसले आफ्नो सुरक्षाको पनि त विचार गर्छ। त्यस कारणले यो कुरा चाहिँ अहिले यो बेला भएको छ कि हामीले बाहिरका सहरमा पनि ध्यान
र अब यो सबै गर्नलाई अनुमानित अहिलेसम्म त हामी डिजास्टरको मात्र तथ्याङ्कमा बसिरहेछौँ है। तपाईँ लामो समयदेखि यही विषयमा अध्ययन गरिरहनु भएको छ, यसैमा आफ्नो एक्सपर्टिज लगाइरहनु भएको छ। हामीलाई टेन्टेटिभ कति कस्ट जति लाग्छ काठमाडौँलाई एकचोटि सेफ सिटी बनाउनलाई?
होइन, यो अहिले यसरी भन्न सकिँदैन, त्यसरी भन्न सकिँदैन। किनभने
त्यसमा कस्तो खाले कस्टिङ प्लानमा जानुपर्ने हुन्छ?
हामीले के गर्नुपर्छ, पहिलो कुरा त यहाँका पूर्वाधारहरूलाई चाहिँ सुधार गर्नु पर्यो। भने जस्तो अहिले हामी खानेपानीको सुधार गर्दैछौँ, सडकको सुधार गर्दैछौँ होइन, त्यो सुधारहरू गर्दैछौँ। अहिले एक चरणमा हाम्रो मेलम्ची खानेपानी आयोजनाले जुन पानीको काम गर्दैछ, ढल व्यवस्थापन काम गर्दैछ, त्यो काम सिद्धिनु पर्यो, सडकको कामहरू हुनु पर्यो र यहाँका अरू चाहिँ त्यसपछि अरू चाहिँ सार्वजनिक चाहिँ भवनहरू, अस्पतालहरू लगायत अरू स्कुल कलेजहरूको जुन हामीले चाहिँ त्यसको चाहिँ पुनर्निर्माणको काम पहिले गरेपछि अनि व्यक्ति व्यक्तिले, परिवार परिवारले आफ्नो घरको चाहिँ काम गर्ने हो। त्यसकारण अब यो सरकारको र जनता दुवैको चाहिँ यसमा खर्च चाहिँ यसमा चाहिँ लाग्छ।
लाग्छ, त्यसले कस्ट बढाउँछ। अब कोअर्डिनेसनमा लिएर जाउँ न, कुन कुन मन्त्रालय, कुन कुन डिपार्टमेन्ट र लोकल लेभलमा वडा लेभलसम्ममा कुन कुन अफिसको चाहिँ मिनिमम वान विन्डो कोअर्डिनेसन गर्नु पर्यो सर?
मिनिमम त त्यो कुरा तल्लो तहमा सबभन्दा बढी सडक, खानेपानी, त्यसपछि बिजुली, टेलिफोन र अनिखेरि यो अरू भनौँ न नगरपालिका, यी मिलेर चाहिँ तल्लो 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 दिनु पर्यो।
डेटाबेस नभएको अवस्थामा सेलफोनबाट एउटा डेटाबेस हामीले पाउन सक्छौँ, बिजुलीको मिटर रिडिङ, खानेपानीको त बरु छ, यो दुइटाले डेटाबेस पनि दिन सक्ने अवस्था छ, सजिलो पनि छ है गाह्रो कुरो गर्दा।
दिन्छ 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 त्यो दिन्छ।
यो कसरी करेक्ट गर्न सकिन्छ सर?
होइन त्यो डेटाबेस त के भने यी संस्थाको बिचमा चाहिँ एउटा कोअर्डिनेसन, मतलब यिनीहरूको बिचमा चाहिँ एउटा संवाद हुनु पर्यो। जसरी हामीले चाहिँ यो एउटा कोअर्डिनेसन गरेर काठमाडौँको सडक विस्तार त गऱ्यौँ नि, बिजुलीका पोल पनि सार्यौँ, टेलिफोन पोल पनि सार्यौँ, ढल पनि बिछायौँ, पानी पनि मर गरेको, त्यसरी कोअर्डिनेट गऱ्यो भने चाहिँ त्यो नहुने होइन। त्यो अब अलिकति हामीले के अनुभव त हासिल गरेका छौँ, त्यो अनुभवको आधारमा चाहिँ अब हामीले यो पुनर्निर्माणको बेलामा हामीले जानु पर्यो र कतिपय ठाउँमा नयाँ निर्माण पनि हामीले गर्नुपर्ने हुन्छ। नयाँ निर्माणको चाहिँ बेग्लै प्याकेज बनाउने र यो पुनर्निर्माण र यो मर्मत सम्भार जीर्णोद्धारको बेग्लै प्याकेज बनाउनुपर्छ।
अवश्य सर, हामी कार्यक्रमको एकदमै अन्त्यमा आइसकेका छौँ। लक्ष्मीजी, अब चाहिँ म यहाँको संस्था जुन एडिबी रिप्रेजेन्ट गरिरहनु भएको छ, कार्यक्रमको अन्त्यमा तपाईँहरूको अब एउटा कमिटमेन्ट, तपाईँहरूले अब हामीलाई लङ टर्म डेभलपमेन्ट असिस्टेन्ट कसरी प्रोभाइड गर्नुहुन्छ होला, कसरी दिन सक्छ, तपाईँ लगायत अन्यले चाहिँ कस्तो छ, स्पेसली तपाईँको अर्गनाइजेसनले चाहिँ अब कसरी सहयोग गर्न सक्छ हामीलाई?
अब अहिले त तुरुन्तै अब जुन यो भुइँचालोबाट भूकम्पबाट भयो, त्यसपछि चाहिँ अहिले अघि मैले भने जस्तै भइहाल्यो कि 200 मिलियन जतिको अन्दाज छ। अब त्यसको निश्चित त कति आउँछ थाहा भएन। त्यसमा चाहिँ यो पुनर्निर्माणको लागि, पुनर्स्थापना र पुनर्निर्माण पर्टिकुलरलीको लागि चाहिँ जुन PDNA post disaster need assessment भइरहेको छ, त्यसैको बेसिसमा चाहिँ त्यसका स्कोपहरू चाहिँ डिफाइन्ड हुन्छ, कुन सेक्टरमा चाहिँ हामी लगानी गर्ने भन्ने कुरा भइहाल्यो।
हजुर
अब अर्बन डेभलपमेन्टको पाटोमा जाँदाखेरि अघि तपाईँहरूले भन्नुभयो काठमाडौँ सेन्ट्रिक नभएर अरू सिटी, सिस्टर सिटिजहरू पनि बनाउनु पर्यो भन्दाखेरि हाम्रो जुन अर्बन डेभलपमेन्ट नीति भनौँ, नीति नभनौँ, स्ट्राटेजी जुन नेपाल सरकारको लागि सहयोग गर्ने नीति थियो, त्यसमा चाहिँ यो डेभलपमेन्ट करिडोर्सहरू भनौँ या त सेकेन्डरी टाउन्सहरू जस्तो विराटनगर, वीरगन्ज, भैरव र धरान, सिद्धार्थनगर, नेपालगञ्ज, धनगढी, यी टाउनहरूलाई चाहिँ हामीले खास भन्ने हो भने अलरेडी हामी we are already starting to work on those cities already, जुन हामी 3 बिज भन्छौँ, विराटनगर, बुटोल र वीरगन्जमा चाहिँ secondary towns integrated urban development project चलिरहेको छ र जुन अहिले भूकम्पले पनि कामहरू चाहिँ रोकिएको छैन, कामहरू गइराखेको छ, जसमा 106 मिलियन डलरको चाहिँ इन्भेस्टमेन्ट छ।
हजुर हजुर
त्यस्तै गरेर चाहिँ इन्टिग्रेटेड अर्बन डेभलपमेन्ट प्रोजेक्ट जुन चाहिँ धरान, सिद्धार्थनगर, नेपालगञ्ज र जनकपुर, त्यसको लागि पनि कामहरू अगाडि बढिराखेको छ। र त्यसै गरेर चाहिँ अर्को एउटा नयाँ आयोजना जुन चाहिँ फार वेस्टर्न डेभलपमेन्ट रिजनल भनेर चाहिँ अलिकति फरक ढङ्गबाट जुन चाहिँ होलिस्टिक पर्सपेक्टिभबाट होल रिजनलाई नै एउटा visionary planning, green city, green ग्रोथको कन्सेप्टबाट जाने कि भनेर त्यसमा पनि स्टडी भइराखेको छ। तर अहिले चाहिँ मेन फोकस चाहिँ हाम्रो अब पुनर्स्थापना, त्यो पुनर्निर्माणमा नै हाम्रो चाहिँ छ।
अवश्य अवश्य हजुर अवश्य, र हामी आश गर्न सक्दछौँ कि यो कन्टिन्यू रहनेछ।
हजुर
हिजो मात्र पनि मनिलाबाट ट्रेड फेसिलिटेसन एसिस्टेन्सको पनि नयाँ एनाउन्समेन्टको कागजपत्र इमेल पनि मैले पनि देख्दै थिएँ।
हजुर,
कन्टिन्यू प्यारलली अरू सहयोगहरू पनि जारी हुनुपर्दछ, नत्र इकोनोमिक प्रोस्पेरिटी नभयो भने त गाह्रो होला।
अरू कामहरू पनि भइराखेको छ। हजुर,
यहाँहरूले कार्यक्रमलाई समय दिनुभयो, यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
हजुर दर्शकवृन्द, विपद र अर्थतन्त्रको आजको समय यति नै। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एभेन्युज टेलिभिजन।